साथीहरू आज न्यु रोडमा आइपुग्यो है। बिहान 9 बजी निस्केको, राम्रै दिनुभयो आज, घाटासाटा केही पनि भएन। 10-5 रुपियाँ चाहिँ बढी फाइदा भयो होला। यस्तै हो, कहिले खाता कहिले फाइदा हुन्छ होइन। अब यो न्यु रोडमा बिहान चाहिँ खासै टिप लाग्दैन होला। अब कति 9 9:30 त भयो होला खै, कति बज्यो? 9:41 भएछ। ल साथीहरू आज के कस्तो हुन्छ अपडेटहरू नयाँ नयाँ आउँदैछ होइन। दसैँ आएर होला, अब चलपल पनि हुन्छ, अब केही महिनापछि केही दिनपछि चलपल हुन्छ, अनि त्यसपछि त मारामार हो है। अब दसैँ आउला कहिले भन्ने जस्तो पनि लागिरहेछ। दसैँ आयो भने अलिकति पैसा सैसा पनि कमाइन्छ नि त होइन। ल साथीहरू अहिले फेरि अपडेट आउँछ है, सब्सक्राइब गर्दै गयो नयाँ हेर्दै हुनुहुन्छ भने, केही जिज्ञासा छ भने कमेन्ट समेन्ट पनि गर्नु है। सबैलाई धन्यवाद। ल आजको दिन पनि शुभ रहोस् सबैको, सबैलाई राम्रै होस् नेपालीहरूलाई है, सबैलाई विश्वलाई नै विश्व शान्ति छओस् भन्दै अब हामी भिडियोको सुरुवात गरौँ है त। ल अहिले एकछिनमा भेटौँला फेरि। साथीहरू अहिले चाहिँ म यो के भन्छ यो जोरपाटी यो मेडिकल कलेज भन्छ नि त्यहाँ आइपुग्यो होइन। अब यहीँ बस्नु पर्ला एकछिन। अनि यहाँ भक्तपुर पुर्याइदिएको थियो बिचरा है, पोखरादेखि हेर्नु त त्यो सर्टिफिकेटमा छाप हान्नलाई है। सरकार हाम्रो राम्रै भएन क्या सरकार है। त्यो छाप हान्नलाई पोखरादेखि यहाँसम्म आउनुपर्ने है, कति दुःख दिएको होला यार। कमसेकम त्यो छाप हान्नलाई पोखरामै गरिदिनुपर्छ नि त्यस्तो कुराहरू हो कि होइन भन्नु न। अनि अघि न्यु रोडमा बस्दा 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 चाहिँ पागलै होला जस्तो भइरहने, कस्तो टिप आउँदैन कि त्यहाँ, बिहान बिहान चाहिँ टिपै आउँदैन है। आधी घन्टा बस्दा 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 अब फेरि है अहिले नन स्टप टिप लागिरहेछ। अब यो जोरपाटी यो के भन्छ बेसी गाउँ होला सायद, यो हाम्रो बेसी गाउँमा छौँ, यहाँ मेडिकल कलेज छ। अब टिप आउँछ कि भन्ने आशा छ है, आउनु पर्ने हो। अब राम्रै कमाइ भइरहेछ, अब राम्रै भन्नु पर्ला। 9 र 4ले 12 13, 1300 भएछ। ल खुसी लागिरहेछ है। आज राम्रै होला जस्तो छ। अघि एक दिन एकछिन चाहिँ मलाई पागल होला जस्तो भयो भने आधी घन्टा कुर्दा कुर्दा न्यु रोडमा चाहिँ त्यस्तै हो, बिहान दिउँसो गयो भने चाहिँ नन स्टप लाग्छ होइन, बेलुका चाहिँ त्यहाँ भन्नै सकिन्न कि त्यो यस्तो ठाउँ हो कि बिहान चाहिँ लाग्दै लाग्दैन भन्दा पनि हुन्छ। त्यो 10 11 नबजिकन, ए 10 होइन 11 बज्नुपर्छ होला सायद, भर्खर त 11 बज्दैछ। ल साथीहरू हेरौँ अब कस्तो के हुन्छ। अब टिप आइदियो त राम्रै हुन्थ्यो है, नन स्टप। यसो बेला बेलामा आउँदैन, आधी घन्टा जति बस्नुपर्छ, त्यही दुःख लाग्छ है। ल साथी 2 बज्यो है, यो थापाथलीमा आएको थिएँ टिप लिएर चाहिँ म। अब त्यतातिर अलि रोक्ने ठाउँ छैन, त्यही भएर यता सुन्धारातिर जाँदैछु। यो हाम्रो वान वे हो है, यो जिल्ला प्रहरी परिषद काठमाडौँ भएको ठाउँ हो। यो फन ल्यान्ड पनि छ यहाँनिर होइन। राम्रै कमाइ भइरहेको छ है, 2 बजे नै अब 2700 भनेको ठिकै हो। पहिला पहिला भए 2000 मात्र कमाउँथ्यो, अहिले राम्रै छ। अनि गत महिना पनि मैले 1,36,000 कमाएछ है एक महिनामा अनलाइन मात्रै। त्यसमा चाहिँ 6,000 3,000 जति चाहिँ कमिसन काटेछ मेरो। अफलाइन अरू अरू गरेर चाहिँ जे होस् अब कति कमाएँ थाहा भएन होइन। जे होस् अनलाइन चाहिँ हाम्रो 1,36,000 भनेको राम्रै हो नि, हो कि होइन भन्नु त, अनलाइन मात्रै त्यत्रो कमाउनु। ल साथीहरू अब जस अहिलेसम्म राम्रै छ है। अब खानासाना खाइयो निस्क्यो, अब एकछिनमा के हुन्छ हेरौँ। अब सुन्धारातिर गएर बस्ने प्लान छ कि, यतातिर रोक्नु दिँदैन कि कहीँ पनि है। अनि अब त्रिपुरेश्वरतिर गएको भए चाहिँ एकदम टिपहरू थियो मारामार होइन। अब त्यता कहीँ रोक्नु दिँदैन, के गर्नु अब रोक्नु नदिनु भएको भएर समस्या भएको भएर यता सुन्धारा न्यु रोडतिर आएँ होइन। यता पनि खासै रोक्नु त दिँदैन, तर यसो यहाँ अलिअलि रोक्ने ठाउँहरू चाहिँ छ यहाँतिर चाहिँ, त्यही भएर यहाँ आएँ। तपाईँहरू पनि यतातिर कतै हुनुहुन्छ भने न्यु रोडतिर आयो भने टिप पनि लाग्ने सम्भावना हुन्छ क्या, त्यही भएर यतै आउँदा राम्रो होला सायद है, सुन्धारा न्यु रोडतिरै। ल साथीहरू अब एकछिनमा फेरि अपडेट आउँछ है। राम्रै भइरहेछ, जस सिजन चाहिँ भएको जस्तो जस्तो लागिरहेछ है, कमाउने सिजनहरू सुरु भयो होला। अब खै यहाँ हाम्रो भाइ बहिनीहरू स्टुडेन्टहरू पनि टन्नै झोला बोकेर बस पार्क जाने टिपहरू आउँछ क्या अब चाहिँ। टन्नै दसैँमा घरहरू जान्छन् है, त्यतिखेर पनि मारामारै हुन्छ क्या। अनि त्यसपछि आइसकेपछि फेरि मारामार हुन्छ है, त्यस्तै हो। ल अब खुसीको दिनहरू आइरहेछ जे होस्। अब यो महिना सिद्धिएपछि चाहिँ मारामार हुने महिना आउँदैछ, हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु, त्यसपछि कति कमाउँछ के हुन्छ त्यो दिनहरूमै थाहा होला है त। ल साथीहरू, अब यो हाम्रो देशमा चाहिँ मानवता भन्ने चाहिँ साँच्चीकै हराएर गएछ है। अहिले यहाँ भर्खरै अपाङ्ग, अहिले भन्दा अघि उहाँ सोह्रखुट्टेमा चढ्नु भएको थियो अपाङ्ग एउटा नानी, सानो नानी है। अनि यहाँ जोरपाटी, अहिले फेरि जोरैपाटी आइपुगेँ। जोरपाटीबाट ठमेल गएको 500 दिन्छु भन्दाखेरि कसैले पनि नलगिदिनु रहेछ। ल हेर्नु न त्यस्तो है, मानवता भनेकै छैन। अब संसार गइसक्यो, खत्तम भइसक्यो संसार।
अनि मैले चाहिँ माया लागेर ल बस्नु नि त भनेर 500 भनेर राम्रो हो नि होइन, लगिदिएँ। उहाँ लगिसकेपछि फेरि मेरो मन चाहिँ मानेन है, अप्ठ्यारो लाग्यो। अनि मैले फेरि नानीलाई ल यो 100 रुपियाँ जे नि खाऊ भनेर दिएँ है। अब त्यो दिदीले त लिन मानेन, अनि त्यो नानीलाई चाहिँ अब दिदीले छोरी चाहिँलाई चाहिँ ल अङ्कलले दिनुभएको छ समात भनेर बल्ल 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 लिनुभयो है। ल हाम्रो देशमा, संसारमा त नभनौँ, हाम्रो देशमा चाहिँ भनौँ ल, हाम्रो देशमा चाहिँ मानवता चाहिँ छैन, हरायो। अब खालि पैसा मात्रै कमाउने प्लान छ सबैलाई, यस्तै हो, संसारै यस्तै रहेछ। कहिलेकाहीँ सहयोगहरू मानवता भनेको देखाउनुपर्छ क्या, पैसा कमाउनुपर्छ, नकमाउने होइन, सहयोग पनि त गर्नु पऱ्यो नि यार। आर्थिक अवस्था कमजोर हुनेहरूलाई 200-400 रुपियाँ नलिएर के भयो होइन, हो कि भन्नु। कतिले खाएर हाम्रो पैसा भागिसक्यो कति केटीहरूले होइन। अस्ति पनि मलाई एकजनाले 30 रुपियाँ हालिदिन्छु भनेर दिएन, एकजनाले फेरि 40 रुपियाँ हालिदिन्छु भने त्यस्तो खाएर गइरहन्छ क्या। 150 भनेको 150को मुख हेर्नुहुन्न कि, मान्छेहरूलाई सहयोग पनि गर्नुपर्छ है। मलाई चाहिँ मन परेन, चित्त बुझेन है। अब कमाइको हिसाबले राम्रै भयो क्यारे, 5000 भयो होला सायद, 4800 त्यस्तै भयो कि कति बजे, 4 बजे 46 मिनट गरेर चाहिँ गोकर्णेश्वरमा आएको छु है। अनि भर्खर यहाँ एउटा बच्चाहरू कतातिर गए यहाँ देखाइदिउँ कि भनेको, सानो सानो नानीहरू दुईजना यहाँ हातमा चुरोट लिएर पुरा सान देखाएर होइन हिँडिरहेको थियो भर्खर। अनि मलाई अलिकति कस्तो कस्तो लाग्यो कि, चित्त बुझेन। बाउआमा बिचरा विदेशमा होला, बच्चाको सपना देखिरह होला होइन, भविष्य यस्तो हुन्छ उस्तो भनेर। तपाईँहरू विदेशमा हुनुहुन्छ भने आफ्नो छोराछोरीले नेपालमा बसेर के गरेछ भनेर ध्यान दिनु होला है। यहाँनिर ड्रग्स खाएर हिँडिरहेको छ कि चुरोट खाएर हिँडिरहेको छ कि है। अब चुरोट खानु ठुलो कुरो पनि होइन होला सायद, अब नर्मल पनि होला है। अब मलाई चाहिँ राम्रो लाग्दैन सानो नानीहरूले चुरोट खाएर हिँडिरहेछ। अनि अब यो आउने भदौ 1 गतेदेखि खै अब सञ्चालन हुन्छ कि हुँदैन। काठमाडौँमा सार्वजनिक स्थलमा चुरोट खायो भने 500देखि कतिसम्म जरिवाना भनेर राखेको छ यो भदौदेखि। हेरौँ कार्यान्वयन हुन्छ कि हुँदैन। कानुन त बनाउँछ, कानुन बनाउनेले कानुनको नियम पालना गर्दैन, यस्ता यस्ता छ। 9मा 0 जोड्यो भने 10 हुन्छ भन्ने खालको अब मान्छेहरू छ, 9मा 0 जोड्दा 10 कसरी हुन्छ? अचम्म अचम्मको कुराहरू सुन्नुपर्छ नेपालमै है। ल हजुरहरूलाई कस्तो लाग्छ मेरो कुरा, मन परेन भने नि कमेन्ट गर्नु, मनपर्छ भने लाइक गर्नु है, सब्सक्राइब गर्नु नबिर्सनु होला, नयाँ हेर्दै हुनुहुन्छ नि। ल एकछिनमा अब फेरि अपडेटहरू आउँछ। आज चाहिँ पैसा दिने प्लान छ मेरो, सहकारीको भाइलाई केही दुई शब्द बोल्यो भने त्यो पनि राखिदिउँ भने, खै बोल्दैन भाइ, लजाउँछ, गाह्रो मान्छ, नभए लोन लिने कसरी के होइन, सबै बुझ्नुहुन्थ्यो नि, तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो। सहकारीको भाइले दुई शब्द बोलिदिएको भए। पछि बोलाउँला दाइ, पछि बोलाउँला दाइ भन्छ, के भन्नु अब क्यामेरा फेस नगर्ने मान्छेहरूलाई गाह्रो पनि हुन्छ, त्यही हो। ल हस् एकछिनमा भेटौँला, अहिले मान्यो भने म फेरि राखौँला, मान्यो भने ठिकै छ। अनि आफ्नो नानीहरूलाई चाहिँ एकदम होसियार भएर ध्यान दिनु होला है। विदेशमा हुने बाबा आमाहरूले चाहिँ आफ्नो छोराछोरीलाई चेक गर्नु है, चेक गर्नु कसरी हुन्छ, आफ्नो आफन्तलाई लाएर हुन्छ कि। यहाँ धेरै बिग्रेर हिँडेको छ है बाबा आमाहरू विदेशमा, छोराछोरीहरू नेपालमा हुन्छ। अब हजुरआमा हजुरबा काका काकीहरू फुपा फाफाहरूलाई होइन टेर्दैनन् बच्चाहरूले, यसो क्रस चेक गर्नुहोस्। अब उसकै लागि तपाईँहरू दुःख गरिरहनु भएको छ भने होइन, उसको भविष्य कता जाँदैछ तपाईँहरूले नै विचार गर्नुपर्छ। एकदम ध्यान दिनु होला। काठमाडौँमा म एकदम विरक्त लाग्छ क्या, धेरै छन् है, धेरै देखिरहेको छु ड्रग्स खानेहरू। त्यही हो, अब बाबा आमाहरूले एकदम ध्यान दिनु होला, एकदम ध्यान दिनु। म विदेशमा छु, मैले पैसा पठाइरहेको छु, के कुरा कमी छ भनेर ढुक्क भएर नबस्नु होला। आफ्नो नानी बाबुलाई चाहिँ एकदम ध्यान दिनु है, श्रीमतीलाई पनि दिनु, श्रीमानलाई पनि दिनु, नानी बाबुलाई मात्रै होइन, सबैलाई ध्यान दिनु होला। ल यो सुझाव हो मेरो एकदम, यो एकदम विकृति छ यहाँ नेपालमा, यो बुझ्नु होला है। यो एकदम एकदम इमर्जेन्सी कुरा हो यो, म सिरियस भएर भनेको यो। श्रीमान श्रीमती के गर्दैछ है, छोराछोरी के गर्दैछ भन्ने एकदम एकदम ध्यान दिनुहोस्, विनम्र अनुरोध छ है। नानी बाबुहरू एकदम बिग्रेको देखेर मलाई दिक्क लाग्यो, श्रीमतीहरू पनि बिग्रिरहेछ यहाँ, अब के भनिदिनु होइन। श्रीमती यहाँ मैले चिनेकै मान्छेहरू बिग्रिरहेछ, त्यही भएर दुःख लाग्छ। तपाईँहरू त्यहाँ दुःख गरेर धन कमाउँदै हुनुहुन्छ, श्रीमती यहाँ जाँड खाने केटाहरूसँग हिँड्ने गरिरहेछ है। त्यही हो, देखेको कुरा हो, साँच्चीकै एकदम दुःख लाग्छ कि, रुनु मन लाग्छ। त्यही भएर विदेश पनि जानु मन लाग्दैन। बिचरा त्यहाँ मरिमरि काम गरिरहेछ, बुढा होस् चाहे बुढी होस् न, बुढो पनि यहाँ दोहोरी सोहोरी जाने, केटी च्यापेर हिँड्ने त्यस्तै हो। बुढी बिचरा त्यहाँ साउदी कतारमा कता कता दुःख गरिरहेछ, बुढो लाज नभएको बुढो नक्चर।
सरम छैन, बुढीले त्यस्तो दुःख गरेछ भनेर बुझ्न सुझ्नु छैन। दुःख गरेको बुढीलाई दुःख दिन्छ मात्रै। दोहोरी जाने केटी च्याप्ने हिँड्ने गरिरहेछ है। अब आफ्नो बुढाबुढीहरूलाई अब के गर्ने, अब आफै विचार गर्नुहोस्, म केही पनि भन्न सक्दिनँ यो विषयमा। नानी बाबुलाई चाहिँ हेर्नु होला, नानी बाबुहरू धेरै बिग्रेर हिँडेछ, एकदम चिन्ताको विषय हो। ल एकछिनमा भेटौँला है, फेरि लामो भयो कि। ल ल साथीहरू घर जाँदैछु है। आज पनि कस्तो दामी भयो, घर जाने टिप पनि पाइयो है। 6050 पनि भयो। अनलाइन चाहिँ हाम्रो 5050 कमाएछ, अरू 1000 एक्स्ट्रा कमाएछ है। यस्तो सधैँ हुनु नि है, 6000 सधैँ कमायो भने त मैले कति भयो कि मेरो एउटा साथीलाई त्यो भाइलाई पैसा नदिएको लगभग 4-5 महिनै भयो होला, नत्र मैले त्यो भाइको पनि 10-10 हजार गरेर कटाउँथेँ। त्यो भाइलाई मैले ब्याज मात्रै दिइरहेको छु अहिले, गाह्रो भएर नसकेर। अब सुरु भयो होला सायद अब है, 10-10 हजार भयो भने घटाउँदै लान्थेँ। भनेपछि कति कमाउँथ्यो भनेपछि 35, 40, 50 हजार, 50-60 हजार बचाउँथेँ। हेर्नु त अहिले आएर यो जेठ असार साउनमा त 40,000 बचाउनु पनि कति गाह्रो है भएको छ। अब सुरु भयो होला सायद सिजन। ल धन्य होस् सबैलाई धन्यवाद। आनन्द आइरहेछ है यो कति दिन 8-9 दिन भयो होला 6-6 हजार कमाएको, सायद खै सिजन सुरु भयो होला। बिहानदेखि नै आज चाहिँ गुड थियो है, बिहानदेखि नै राम्रो भइरहेको थियो। न्यु रोडमा बिहान एक टिप लाग्दाखेरि चाहिँ एकछिन चाहिँ दिमागै रन्थने थियो कि आधी घन्टासम्म पनि टिप नलागेर है यस्तो के गर्ने गर्ने भएको थियो एकछिन त। त्यो न्यु रोडमा त्यस्तै हो है, बिहान त्यतातिर पुग्यो भने दिउँसो बेलुका चाहिँ खत्रै हो, कमाउँछ त्यहाँ, एकछिन पनि बस्ने फुर्सद हुँदैन। तर बिहानै 9-10 बजे पुग्यो भने चाहिँ टिपै लाग्दैन है। अनि हिजो कि कहिले कुलेश्वरमा पुग्दा पनि त्यस्तै भएको थियो, टिपै नलागेर। ल आज खुसी छु, यहीँ अगाडि हो घर है, घर पनि ठ्याक्कै टिप पाइयो। कस्तो आनन्द आउँछ कि यस्तो भएन है साथीहरू, मलाई चाहिँ मजा लाग्छ। जे होस् अब सहकारीलाई आज पैसा दिने भनेर प्लान थियो, अब घरकै टिप पऱ्यो है। अनि अब फेरि फर्केर के जानु, अब भोलि खाना खाने बेलामा भेट्छु भाइ भनेको छु उहाँलाई। उहाँलाई अघि फोन गरेको थिएँ कि मैले आउनु है पैसा लिन भनेर। अनि उहाँ पनि अब ल ल भनेको थियो। त्यसपछि त अब के गर्ने हेर्नु न, अब यता घरको टिप पऱ्यो, अब फर्केर जाने कुरै भएन है। ल साथीहरू अब भोलि भेटौँला, सधैँ यस्तै होस् है, सधैँ राम्रो होस्, आनन्द आउँछ नि है मन पनि। अनि चाँडै नै अब सबैजना नेपालीहरू विदेश जान नपरोस्, सबैजना यसरी नै कमाउने होस्, नेपालमै परिवारसँग बसेर खुसी होस्, आफ्नै भूमिमा बस्नु पाओस् होइन, सेवा सुविधाहरू पनि पाओस्। सरकारले हामीलाई राम्ररी हेरोस् के, बाटोहरू राम्रो बनाइदियोस् होइन, अनि स्वास्थ्य बिमाहरू गरिदियोस्, सबैले रोजगारी पाओस्, फ्रीमा एजुकेसनहरू दियोस् है। त्यो पो मजा हो त यार जीवन भनेको त, खै सरकारले पनि हेर्दैन। ल साथीहरू धन्यवाद, धन्यवाद सबैलाई, खुसी छु, खुसी, एकदम रमाइलो भयो आज पनि, राम्रो भयो। मलाई चाहिँ आनन्द आउँछ है काम गर्दाखेरि, रमाइलो लागिरहेछ। ल सबैलाई धन्यवाद साथ सपोर्ट दिनेहरूलाई। अब कहिलेकाहीँ कमाइ हुँदैन, त्यतिखेर चाहिँ अलिक निराश चाहिँ हुन्छु, तर निराश हुनुपर्ने केही छैन, सधैँभरि कमायो भने पनि राख्ने ठाउँ नहोला होइन। ल हस् हस्, सबैलाई धन्यवाद।